दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आउने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र अन्तरिम सरकारकी प्रधानमन्त्रीको त्यो अभिव्यक्ति के कस्तो रहेको छ, एनपीएल चलिरहेको छ, एनपीएलको उत्साह कस्तो देखिएको छ र भ्रष्टाचार विरुद्ध सरकारले कस्तो कारवाही गरेको छ वा छैन, यस सम्बन्धी पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। चिनिया हतियारका कारण पाकिस्तानीलाई भारतसँगको लडाईँ सफलता, अमेरिकी संसदमा प्रतिवेदन। सर्वोच्चलाई सभामुखको जवाब, संसद विघटन र निर्वाचनको मिति घोषणा दुवै असंवैधानिक। विकल्प विप्लव र प्रचण्डले गरे भेट, प्रधानमन्त्रीले के भनेका छन् त, यसबारेमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। सिमराको अवस्था सामान्य वार्तामा आएनन् जेनजीहरू, सरकार र बञ्चरे डाँडाका स्थानीय बीच 11 बुँदे सहमति। मङ्सिर 21 गतेदेखि 27 गतेसम्म मतदाता नामावली सच्याउन सकिने र जसपाको एकता सहमतिलाई भोलि अन्तिम रूप दिइने ज्वालाको भनाई। जापानको जेलमा मृत्यु भएका नेपालीको परिवारलाई 3 करोड 90 लाख एन भुक्तानी गर्न आदेश। र काङ्ग्रेस निर्वाचनमा सहभागी हुने भएको छ। र सरकार र बञ्चरे डाँडा स्थानीय बीच 11 बुँदे सहमतिमा के कस्तो फोहोर बारिश विसर्जन भएको छ त, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार हामीले तयार पारेका छौँ। रक्षा बम भन्छन् धेरै विध्वंस देखिसक्यौँ, अब संसद हामीले के गर्नुपर्छ सबै थाहा छ। जेनजीहरू धैर्य रहनुहोला, हामीले देखिसकेका छौँ। 24 घण्टाभित्र दुर्गा प्रसाईलाई सर्वोच्चमा उपस्थित गराउन आदेश आएको छ। चिनिया हतियारका कारण पाकिस्तानले के विध्वंस गर्यो त इन्डियामाथि, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार तयार छ। चुनाव अगावै झन्डै 200 गाडी किन्दै नेपाल प्रहरी। जेनजी एमाले सिमरा तनावको ब्रिफिङमा कसरी सुरु भएको थियो त त्यो लडाईँ र त्यो दोष प्रत्यारोप, यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार छ। विद्या भण्डारीको उपस्थितिमा ईश्वर पोखरेलले गर्नेछन् एमाले अध्यक्षको जिम्मेवारी र केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने पनि देखिएको छ। विदेशमा रहेका नेपालीलाई मतदाता गराउन 3 विकल्प प्रस्ताव आएको छ। कुन विकल्प कसरी भोटिङ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री कार्कीको नियुक्ति असंवैधानिक, प्रतिनिधि सभा विघटन भन्ने सबैले के गरेका छन् त, यसमा पनि हामीले निकै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्चलाई सभामुखको जवाब, राष्ट्रपतिले संविधानको व्यवस्था विपरीत कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो। न्यायाधीश विरुद्ध परेको उजुरी छानबिन नभएको भन्दै सर्वोच्चमा रिट। विमान दुर्घटनामा ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति सम्बन्धी मुद्दा हेर्न नभ्याइनेमा र सर्वोच्चको अध्ययन ओलीको जवाब विध्वंस लाभग्राही यस्तै रहेको अवस्था, यसलाई जसरी पनि हामीले न्याय दिनेछौँ। सहकारी ठगीमा र रवि र छविको मुद्दा आज पनि स्थगित भएको छ। संघीय संसद भवनको काम समयमै गर्न सभामुख घिमिरेको निर्देशन। दुर्गा प्रसाईले अदालत उपस्थिति गराउन त्यो अल्टिमेटरमा के भनिएको छ त, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। मङ्सिरभित्र राष्ट्रिय सभा बैठक आह्वान गर्नुपर्ने अध्यक्ष दाहालको भनाई। टेलिकमको बिलिङ प्रकरणमा अध्ययन प्रतिवेदन तयार, सञ्चार मन्त्रीले गरेको सबै कुराहरू बाहिर आएको छ भने हस्ताक्षर मात्र गर्न बाँकी रहेको छ। निर्वाचनमा सेना परिचालन गर्न सुरक्षा परिषदको सिफारिस। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समय समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सुशीलालाई फिर्ता बोलाएर आफूहरूलाई प्रधानमन्त्री बनाउन मागसहित राष्ट्रपतिलाई जेनजीहरूको ज्ञापन पत्र आएको छ। विभिन्न जेनजी समूहहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउनु पर्ने मागसहित राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापन पत्र बुझाएका छन्। जेनजी आन्दोलनको लक्ष्य अनुसार काम गर्न नसकेको प्रधानमन्त्री कार्की असफल भएको आरोप लगाउँदै 23वटा जेनजी समूहहरूले सरकारप्रति असन्तुष्ट जनाइरहेका हुन्। उनीहरूका अनुसार मुलुकमा भएका ठूला भ्रष्टाचारीका मुद्दाहरू कडा कारबाही, प्रत्यक्ष निर्वाचित र प्रधानमन्त्रीका लागि संविधान संशोधन, विद्रोहका क्रममा भएको नरसंहार माथिको कारबाही, आन्दोलनका घाइतेको उपचार तथा शहीद परिवारलाई उचित क्षतिपूर्ति दिने अपेक्षा राखिए पनि सरकारले नियमवश काम गर्न नसकेको गुनासो आएको छ। विद्रोहको आधारमा बनेको सरकारले विद्रोहीहरूको न्यूनतम अपेक्षा समेत व्यवस्था गर्दै केवल चुनाव गराउने एजेन्डामा मात्र सीमित भएको देखिएको ज्ञापन पत्रमा भनिएको छ। जेनजी समूहहरूले आफ्ना मागहरू तत्काल सम्बोधन नभए प्रधानमन्त्रीलाई फिर्ता बोलाएर जेनजी नेतृत्व नयाँ सरकार गठनका लागि राष्ट्रपति पौडेलले मध्यस्थ भूमिका निर्वाह गर्नुपर्ने माग गरिएको छ।
सरकार र एमाले बीच तनाव, मङ्सिर 6 मै सरकार ढाल्ने धम्की। बुधबार सिमरामा भएको जेनजी प्रदर्शनको कारणले नेपाली राजनीतिमा फेरि तरङ्ग भएको छ। सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 मा आम निर्वाचन गराउने तयारी गरिरहँदा यस भएको आन्दोलनले फेरि सुरक्षा चुनौती थपेको छ। यसकारण दलहरू पुनः फेरि आतंकित बनेका छन्। राजनीतिक दलका नेताहरूले नै प्रदर्शन र आवत जावतमा निषेध गर्ने गरी भएको यो गतिविधिलाई लिएर दलहरू शान्तिपूर्ण कार्यक्रमहरूमा गर्न नसकिने संवैधानिक अधिकार हनन भएको ठम्याइ छन् र यही मुद्दालाई लिएर पुनः निर्धारित मितिमै निर्वाचन गराउन सरकार सक्षम होला भन्ने प्रश्न निकै उठिरहेको छ। सिमरा प्रदर्शन एमाले माथि आक्रमण। बुधबार एमाले महासचिव शंकर पोखरेल र महेश बस्नेत लगायत नेताहरू बारामा आयोजित पार्टीको कार्यक्रममा सहभागी हुन जाने सूचना पाएपछि सिमरामा तनाव भएको थियो। एमाले नेताहरूलाई नै बन्देज गर्ने गरी जेनजीहरूले प्रदर्शन गरेपछि सिमरामा युवा संघ र जेनजी युवाहरू बीच दोहोरो झडप अवस्था सिर्जना भएको थियो। यसपछि शंकर पोखरेल र महेश बस्नेतले सवार जहाज नै बारा जान सकेन। यो विषयलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एमाले विरुद्धको प्रहारको रूप यथास्थित रहेको बताएका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीसँगै छलफलमा सामेल भएका एमाले उपमहासचिव प्रदीप गेवालीले भने वर्तमान सरकार नै असंवैधानिक भएको जिकिर गरेका छन्। सरकार असंवैधानिक ढंगले बनेको भन्दै उनले यो सरकारले दलहरूप्रति सही नियत नराखेको टिप्पणी गरेका हुन्। बुधबार प्रधानमन्त्री कार्कीले फागुन 21 गते हुने निर्वाचनको तयारीबारे दलका प्रतिनिधिहरूसँग छलफल गरेकी थिइन्। प्रधानमन्त्रीले बोलाएको छलफलमा एमाले पनि सहभागिता जनाएको थियो। यद्यपि एमालेका प्रतिनिधिहरू छलफलमा नसकिँदै बाहिर निस्किएका थिए। छलफल नसकिँदै किन बाहिर निस्किए त? 12 जनाबाट रोकावट भएपछि तत्कालै पत्रकार सम्मेलन गरेका नेता महेश बस्नेतले आफूहरूले जनसभापछि सरकार ढल्ने घोषणा गरेका छन्। सुशीला कार्कीको नेतृत्वको सरकार एमालेको प्रदर्शनलाई निषेध गर्ने योजनामा रहेको समेत दावी गरेको छन्। बस्नेतले मङ्सिर 6 मा काठमाडौँमा हुने विशाल प्रदर्शनपछि प्रधानमन्त्रीले राजीनामा दिने घोषणा गरेका छन्। बाह्रको रोकावटमा पनि प्रधानमन्त्रीले हात हात गरेको भन्दै उनले एमालेलाई जति रोके पनि आफूहरू जसरी पनि सफल हुने दावी गरेका छन्, जसले मङ्सिर 6 को प्रदर्शन अहिलेसम्मकै ऐतिहासिक हुने ठोकुवा समेत गरेका छन्। नेताहरूको पछिल्ला अभिव्यक्तिहरू र गतिविधि हेर्दा एमाले र सरकारबीच चरम सङ्घर्ष चुलिएको देखिन्छ। त्यस्तैमा जेनजीबाटै बहिष्कृत भएको एमाले अन्तरिम सरकार ढाल्ने खुला चुनौती प्रस्ताव गर्दै आफूहरूलाई अग्रगामी साबित गराउने दृष्टि प्रकट गरेको छ। तर वर्तमान परिस्थितिमा एमाले गरेको यो प्रयास कति सहज होला, यो भने प्रश्न निकै गम्भीरतापूर्वक उठेको छ। किन मागिरहेका छन् सुदन गुरुङले गृहमन्त्रीको राजीनामा? 23 र 24 भदौमा जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री बने। कतिपयले जेनजीले आपत्ति जनाउँदा जनाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निकट मानिएका अर्याल गृहमन्त्री बनेका थिए। तिनै गृहमन्त्री अर्यालसँग अहिले जेनजी आन्दोलनको केन्द्रमा पुगेका सुदन गुरुङको टसक बढिरहेको देखिन्छ। एकपछि अर्को फेसबुक स्ट्याटस लेख्दै गुरुङले उनको राजीनामा माग गरेका छन्। सोमबारको सिमरा घटनापछि त गुरुङ गृहमन्त्रीप्रति झनै आक्रोश देखिएका छन्। यसअघि बेला बेलामा राजीनामा मागिरहेका उनले अहिले यसको गति बढाएको देख्न सकिन्छ। गृहमन्त्रीले राजीनामा नदिए आन्दोलन गर्नेसम्म योजना बनाएको गुरुङ निकटका जेनजी अगुवाईहरूले बताउँदै गरेका छन्। गुरुङ एकाएक गृहमन्त्री अर्यालमाथि खनिए भने होइन, प्रधानमन्त्री कार्कीले अर्याललाई गृहमन्त्रीमा सिफारिस गर्ने समाचार आए लगतैदेखि नै गुरुङ उनी विरुद्ध खनिएका छन्। गुरुङ सहितका केही जेनजी अर्याल आन्दोलन हाइज्याक गरेर गृहमन्त्री खान आएको आरोप समेत लगाएका छन्। आरोपमा मात्रै सीमित नरहेर जेनजीले गृहमन्त्रीमा अर्याल सिफारिस भएको दिन राति नै बालुवाटार पुगेका थिए। केही घण्टा अगाडि मात्रै पदभार ग्रहण गरेकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेका थिए। यो खै के हो लएर यहाँ भित्र बसेर गृहमन्त्री बनाउँदो रहेछ, म चाहिँ लास सासमा हिँडिरहेको थिएँ। आन्दोलन हाइज्याक भएको बताउँदै त्यस बेला सुदन गुरुङले भनेका थिए, हाम्रो आन्दोलन हाइज्याक भयो, सबैभन्दा पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन, जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यही ठाउँबाट थुतेर निकाल्न पनि सक्दछौँ। उनै गुरुङ पछिल्लो समय झन खुलेआम गृहमन्त्री विरुद्ध लागिरहेको सामाजिक सञ्जालमा आएका उनीहरूका अभिव्यक्ति देखेर पनि थाहा हुन्छ। मंगलबार बिहान मात्र एक पोस्ट गर्दै गुरुङले लेखेका छन्, न्यायले पनि शहीदहरूलाई जिस्काइरहेको देखिन्छ, शहीद परिवार कस्तो देशमा सन्तानले रगत बगाए भन्दै सम्झिरहेका सुनिन्छ र सम्झिरहेका होलान्। बारा जिल्लाका जेनजी अगुवा जो 12को घटनामा सडकमा थिए को भिडियो सेयर गर्दै गुरुङले गृहमन्त्रीमा अब धेरै बस्न नहुने नत्र उनलाई थुतेर भनी भगाउने बाचा गरेका छन्। बच्चाहरूको रगतले लतपतिएको कुर्सीमा बसेर हत्यारा ठाडो शिर लगाउँदै हाँस्दै हिँडिरहेको लाचार भएर टुलु टुलु हेरेर बस्ने लाज लाग्दैन गृहमन्त्रीज्यू। यो पोस्ट गरेका एक घण्टा अघि मात्र उनको एक पोस्ट छ जसमा 12 जिल्लाका संयोजक सम्राट उपाध्यायलाई पनि स्यालुट गर्दै देशभरका युवाहरूलाई जागरुक हुन आग्रह गरेका छन्। पार्टी प्रेमी होइन देशप्रेमी युवा एकजुट भएर सिमरामा उसमै हिम्मत देखाउनु पर्यो र सन्देश पनि दिएका छन्। यो रिपोर्ट तयार गर्नुभन्दा 12 घण्टा अगाडि गृहमन्त्रीले राजीनामा माग गरिएको उनको अर्को पोस्ट पनि छ। केही ग्राफिक सहितको गरिएको पोस्टमा उनले हाइज्याक गरेको भएको बताएका छन्। उक्त पोस्टको क्याप्सनमा गुरुङले लेखेका छन्, मौनतालाई कमजोरी नठान्नुहोस्, जनआन्दोलनको ज्वालामुखी उठ्दैछ। त्यसअघि पनि सुदन गुरुङले गृहमन्त्रीको राजीनामा माग गर्दै निरन्तर अभिव्यक्ति दिइरहेको देख्न सकिन्छ। प्रहरीसँग कहीँ कतै कुनै बहानामा नोकझोक हुन थाले तत्काल गृहमन्त्रीसँग उनी खनिएको प्रसन्न पनि पोस्टमा देखिन्छ। उनले सामाजिक सञ्जालमा हेर्दा पनि सो कुरा प्रष्ट हुन्छ। यसरी सुरुवातबाटै गृहमन्त्रीप्रति असन्तुष्ट रहेका गुरुङ अब भने उनीसँग वार पार गर्ने मुडमा देखिएका छन्। अचम्म के छ भने गुरुङका पोस्ट र ग्राफिक्समा the council of जेनजीको लोगो प्रयोग भएको छ, जसका संयोजक उनी स्वयं हुन्। तर उनले गरिएको यो गतिविधिलाई लिएर सोही समूहका प्रदेश संयोजकहरू सहमत छैनन्। ती संयोजकहरू कुरा गर्दा यस विषयमा समन्वय पनि नदेखिएको बताएका छन्। The council of जेनजीको लोगो नै प्रयोग गरेर गुरुङले निरन्तर गृहमन्त्रीको राजीनामा माग्दै पोस्ट गरेपछि अनलाइन खबरले केही प्रदेश संयोजकहरूसँग कुरा गर्यो। उनीहरूले त्यसबारे आफूहरूलाई थाहा नभएको बताएका छन्। गृहमन्त्रीको काम समयमा राजीनामा किन मागिएको भन्ने कुरा आफूहरूले नबुझेको बताएका छन्। लोगो प्रयोग भएको विषय त थाहा भएन, यसबारे सल्लाह गरेर थप कुरा गरौँला, अहिलेसम्म हामीसँग छलफल भएको छैन। प्रदेश प्रमुख संयोजकले शिव यादवले पनि यही बताएका छन्। त्यस्तै अर्का एक प्रदेश संयोजकले पनि आफूहरू सुदन गुरुङकै कारण अप्ठ्यारोमा परेको बताएका छन्। उनका अनुसार गुरुङले आफ्नै सुरले आफू अनुकूल निर्णय गरिरहेकोमा प्रदेश संयोजकहरू पनि असन्तुष्ट छन्। हामी त अप्ठ्यारोमा पर्यौं नि, उहाँले कहाँ कति बेला के हालिदिनुहुन्छ बाहिर बोल्नै गाह्रो हुने अवस्था बनिसकेको छ। यी प्रदेश संयोजकहरूले भने यद्यपि यस विषयमा हामी सल्लाह गरेर साझा धारणा बनाउने प्रयास गरेका छौँ। उसो भए the council of Gen Z भित्र तिक्तता बढेको हो त? कोशी प्रदेशका संयोजक उपार्जुन चालिसेले आफूलाई भित्र केही कुरामा विमति रहे पनि समग्र त्यस्तो नभएको बताएका छन्। उनका अनुसार गृहमन्त्रीको राजीनामा माग्ने विषयमा बाहेक अरू सबैमा सबै सहमति मिलेको छ, तर उहाँले स्ट्याटस किन लेख्नुहुन्छ थाहा छैन भनेका छन्। अहिले गृहमन्त्रीको राजीनामा माग्ने समय होइन, बरु काम गर्नको लागि दबाब दिने हो। अहिले हामीले राजीनामा माग्ने होइन र माग्ने पनि छैनौँ र राजीनामाको विषय उहाँ सुदन गुरुङको व्यक्तिगत समूह र उहाँले मात्र गर्नुभएको हो। यसबारे थप बुझ्न हामीले उनी निकट जेनजी अगुवा अनिल बानियालाई पनि सोधेका थियौँ। बानियाका अनुसार गृहमन्त्रीको राजीनामा माग्नुपर्ने समय आएको गुरुङको बुझाइ छ। 23 भदौमा घटनामा तत्कालीन सत्ता प्रमुख लगायत सम्बन्धितलाई पनि कुनै कारवाही नगरिएको, सोधपुछ समेत नगरिएको भन्दै यति बेला आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री गृहमन्त्रीको कामलाई लिएर असन्तुष्ट रहेका बाहिरी दलहरू बाहेक फरक केही नपर्ला भन्न सकिन्न। बरु यही टिमलाई थप मजबुत बनाएर जसरी पनि चुनाव गराउनु पर्ने प्रधानमन्त्रीको ध्यान आकर्षण रहेको छ। सर्वोच्चलाई सभामुखको जवाब, राष्ट्रपतिको काम र प्रधानमन्त्री नियुक्ति असंवैधानिक छ। सभामुख देवराज घिमिरेले वर्तमान सरकार गठन प्रक्रियालाई गैर संवैधानिक र राष्ट्रपतिले गरेको काम नै प्रश्न उठाउँदै सर्वोच्च अदालतमा जवाब पठाएका छन्। सुशीला कार्की नेतृत्वको सरकार गठन र प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। उक्त रिटमा संघीय संसद सचिवालय र सभामुख घिमिरेलाई समेत विपक्षी बनाइएको छ। त्यसउप लिखित जवाब पठाउँदै सभामुख घिमिरेले सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटनका सन्दर्भमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको निर्णयलाई वैधता दिन नमिल्ने जिकिर गरेका हुन्। गैर संवैधानिक तरिकाबाट गठन भएको सरकारले गर्ने कार्य गैर कानुनी हुने हुँदा निज प्रधानमन्त्री तथा मन्त्री परिषदले गरेको काम ध्वस्त खारेजी माग हुनुपर्ने सभामुख देवराज घिमिरेले लिखित जवाब दिएका छन्। 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। आन्दोलनको क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि प्रतिनिधि सभाबाटै अर्को सरकार बन्ने अवस्था बनेन। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा 27 भदौमा प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपति पौडेलले आगामी फागुन 21 मा प्रतिनिधि सभाको चुनाव मिति तय गरेका छन्। कार्की नेतृत्वको सरकार गठन गर्नु अगाडि राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक नेतृत्वसँग समेत संवाद गरेका थिए। आवश्यकताको सिद्धान्तको आधारमा प्रतिनिधि सभा बाहिरबाट समेत प्रधानमन्त्री बनाउन सकिने भनेर सरकार गठन गर्न अनुरोध समेत गरिएको थियो। तर सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ, जसमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई राखिएको छ। चुनावमा हुने माओवादी विघटन बीच त्रिपक्षीय भिडन्त देखिएको छ। जेनजी विद्रोहपछि राजनीतिक दल र अदालतबाट गठन र विघटनको प्रक्रिया तीव्र गतिमा बढेको छ। दल गठन र विघटनको प्रभाव जनयुद्धको विरासत बोकेको माओवादी घटनामा पनि देखिएको छ। शान्ति प्रक्रिया आएपछि 2064 देखि 2079 सम्म लगातार निर्वाचनमा भाग लिएको नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी लगायत 12 वाम घटकसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनायो। नेकपाको संयोजक अहिले पुष्पकमल दाहाल प्रचण्ड छन्, तर रुकुम पश्चिम माओवादीबाट पराजित रहेका जनार्दन शर्मा नेकपा गठनप्रति असहमति जनाउँदै पार्टी अलग गएको छ। युद्धदेखि शान्ति मोर्चासम्म प्रचण्डलाई बलियो साथ दिएका शर्मा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीबाट विद्रोह गरेर आएका सन्तोष परिवार लगायतका समूहहरूसँग मिलेर मङ्सिर 7 गते नयाँ पार्टी घोषणा गर्दैछन्। प्रगतिशील राष्ट्रिय अभियान चलाएका शर्मालाई पूर्व माओवादीका सचिवालय सदस्य राम कार्की, पूर्व मन्त्री सुदन किराँती लगायतका नेताहरूले साथ दिइरहेका छन्। 2070 साल यता रहेका निर्वाचन बहिष्कार गर्दै आएका नेत्र विक्रम चन्द्र विपलक पहिलो पटक निर्वाचनमा भाग लिने प्रयोजनका साथका लागि निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। कम्युनिस्ट पार्टी नेपालको नामबाट आयोगमा निवेदन दिएका उनले अन्ततः जनयुद्धकालीन पार्टीमा नेकपा माओवादी नामको दलबाट चुनाव प्रतिस्पर्धा गर्ने भएका छन्। 2052 देखि 2062 सालसम्म प्रचण्ड नेतृत्वको नेकपा माओवादीले तत्कालीन शाही राज्य संस्था विरुद्ध सशस्त्र विद्रोह गरेको थियो। सोही पार्टीले 2064 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 120 र समानुपातिकतर्फ 100 सिट गरी कुल 220 सिट जित्यो र 2065 सालमा नारायणकाजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मसालसँग एकता भएपछि एकीकृत नेकपा माओवादी बन्यो। त्यस यता नेकपा माओवादी फ्रिज अवस्थामा थियो। प्रचण्डले 2074 सालमा नेकपा संयुक्त र मोहन वैद्य किरणबाट अलग भएका समूहहरूलाई मिलाएर नेकपा माओवादी केन्द्र बनाएका थिए। संसदमा माओवादीको 3 भुक्का। नेकपा माओवादीले 2052 साल फागुन 1 गते जनयुद्ध थालनी गर्दा 19 जना केन्द्रीय सदस्य थिए। जनयुद्ध सुरु भएको 30 वर्ष पूरा भएको छ। सरकार र विद्रोहीमा माओवादी बीच शान्ति सम्झौता हस्ताक्षर भएको पनि 19 वर्ष पूरा भएको छ। यसबीचमा माओवादी 12 भन्दा बढी गुट, उपगुट र समूहहरू विभाजन भएको छ। आगामी फागुन 21 मा हुने संसदीय निर्वाचनमा माओवादीबाट प्रचण्ड, विबुलक र बाबुराम नेतृत्वको 3 घटकले प्रतिस्पर्धा गर्ने देखिएको छ। 2064 देखि लगातार माओवादीको मूल नेतृत्व हाल नेकपामा सक्रिय छ। शान्ति प्रक्रिया मार्फत संसदीय राजनीतिमा प्रवेश गरेको साबिक माओवादी केन्द्र 2079 सालमा आवधिक निर्वाचनमा जम्मा 32 सिट जितेको थियो र संसदमा तेस्रो स्थान कायम राखेको थियो। जेनजी विद्रोहपछि नेपालको राजनीतिमा उथलपुथल भएपछि प्रचण्डले वामपन्थी एकता र ध्रुवीकरणलाई जारी गरिरहेका छन्। यसअघि 12वटा वाम संसदहरू अर्थात् वाम दलहरू एकता गरेका छन्। अशोक राई नेतृत्वको जनमत समाजवादी पार्टी जसपा नेपालसँग पनि एकता गर्ने तयारी गरिरहेका छन्। एकताका लागि बिहिबार निर्णायक वार्ता हुने नेताहरूले बताएका छन्। संसदीय राजनीतिमा पनि एकपछि अर्को धक्का खाँदै आएका प्रचण्डले वामपन्थी एकता र ध्रुवीकरणहरूबाट फेरि शक्ति आर्जन गर्ने दाउमा देखिएका छन्। एकता प्रक्रियाबाट अलग भएका जनार्दन शर्माले प्रगतिशील राष्ट्रिय अभियान मार्फत देशव्यापी संगठन निर्माणमा सक्रिय छन्। मङ्सिर 7 गते नयाँ पार्टी घोषणा गर्ने तयारीमा रहेका उनले कार्तिक 28 गते बाबुराम भट्टराईलाई संरक्षण रहेको नेसपा नयाँ शक्ति र सन्तोष परिवार समूहसँग पनि सहमति पत्रमा हस्ताक्षर गरिसकेका छन्। शर्माले एकीकृत समाजवादीबाट अलग भएका घनश्याम भूषाल र विबलक पनि एकताको प्रयास गरेका थिए, तर विबलकले नेकपा माओवादी बिउताइसकेकाले एकताको सम्भावना टरेको छ। 2074 सालमा भएको निर्वाचनमा नयाँ शक्तिबाट निर्वाचित भएका भट्टराईले 2079 सालको निर्वाचनमा आफूले जित्दै आएको गोर्खा 2मा निर्वाचन क्षेत्र प्रचण्डलाई छोडेका थिए। चुनावी सहकार्यदेखि पार्टी एकतासम्म सहमति गरेका भट्टराई अन्तत एकता प्रक्रियाबाट अलग भएका थिए। जेनजी विद्रोहपछि नेसपा नयाँ शक्तिको अध्यक्षबाट राजीनामा दिएको भट्टराईले वैकल्पिक शक्तिसँग अलन्यास बनाइरहेको सक्रिय छन्। पार्टीको कार्यकारी भूमिकामा नरहने गरी घोषणा गरेका उनले आगामी निर्वाचनमा भाग लिने बताएका छन्। भट्टराई र शर्मा संरक्षकको भूमिकामा रहने गरी युवाहरूको नेतृत्वमा पार्टी निर्माण प्रक्रिया अगाडि बढाइरहेका छन्। यता 2070 सालदेखि संसदीय निर्वाचन बहिष्कार गरेको विमलक आगामी निर्वाचनमा भाग लिने तयारी देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने तयारी गरेका छन्। मंगलबार आयोग पुगेर दल दर्ता प्रमाणपत्र लिएका उनले प्रचण्ड नेतृत्वको नेकपासँग सहकार्य नहुने बताएका छन्। अबको निर्वाचनमा नेकपा एमालेसँग चुनावी सहकार्य हुन सक्ने उनले संकेत गरेका छन्। माओवादीसँग एकता प्रयास सफल नभएपछि विमलक निर्वाचनको मैदानबाट प्रचण्डलाई जवाब दिने रणनीतिमा छन्। उनी 2069 सालमा माओवादी विभाजन हुँदा किरण समूहमा लागेका थिए। उनले 2071 सालमा किरण समूहबाट पनि विद्रोह गरी एकीकृत जनक्रान्ति सञ्चालन गरे। तर 2074 सालमा ओली नेतृत्वको सरकारले दलमाथि प्रतिबन्ध लगाएपछि उनी भूमिगत भएका थिए। भूमिगत युद्धमा पार्टीलाई ठूलो धक्का लागेपछि 2077 फागुनमा सरकारसँग तीन बुँदे सहमति गरी विप्लव शान्तिपूर्ण राजनीतिमा फर्किए। त्यस यता उत्पादन र जनक्रान्तिलाई सँगसँगै अगाडि बढाएका उनले पहिलो पटक संसदीय राजनीतिमा भाग लिन लागेका हुन्। यही बाहेक 2079 सालको निर्वाचनमा एमालेबाट विद्रोह गरेका प्रभु शाहले रौतहट 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा विजयी भएका थिए। उनले आफ्नो नेतृत्वमा आम जनता पार्टी गठन गरेका छन्। यस्तै माओवादीबाट अलग भएका रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी लगायतका नेताहरू एमालेमै विलय भएका छन्। 2079 को निर्वाचनमा एमालेबाट रायमाझीले मात्र जितेका थिए। जनयुद्ध सुरुवाती केन्द्र यता तितर बितर धेरै देखिएको छ। जनयुद्ध सुरुवाती नेताहरूमध्ये अहिले नेकपा प्रचण्ड सहित हरिबोल गजुरेल, मातृका यादव, अग्निप्रसाद सापकोटा, देव गुरुङ र पम्पा भूषाल मात्र छन्। 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरिसकेपछि माओवादीबाट अलग भएका डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति अभियान चलाइरहेका छन्। उनीसँग जनयुद्ध सुरुवातीदेखि अन्त्यसम्मका नेता छैनन्। 2069 सालमा असारमा माओवादीबाट अलग भएका क्रान्तिकारी कम्युनिस्ट पार्टी मोहन वैद्य किरण सहित सीपी गजुरेल, हरिभक्त कणेल, दिनेश शर्मा छन् भने रामबहादुर थापा बादल एमालेमा विलय भएका छन्। एमालेमै रहेका टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि जेलमा रहेका छन्। 2078 सालमा माओवादी केन्द्रमै सक्रिय रहेका चितवनका फणिचन्द्र आचार्य अहिले सक्रिय छन्। लोकेन्द्र विष्ट पार्टी छोडेर खेती किसानीमा व्यस्त छन् भने नारायण शर्माले छुट्टै समूह बनाएका छन्। नारायण प्रसाद गौतम आलोक बुद्धकालमै मारिए। युद्धकै दौरानमा दण्डपाणी पौडेल पनि बेपत्ता छन्। टोपबहादुर बोगटीले निधन भइसकेको छ उनको। भदौ 23 र 24 गते जेनजी आन्दोलन विद्रोहले केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार ढाल्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 का लागि निर्वाचन घोषणा गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि निर्वाचन आयोगले मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ता आह्वान गरेको छ। युद्धको बेला एकजना मात्र जीवित रहे पनि वर्गीय मुक्तिको झण्डा उठाउने प्रण गरेका माओवादी उच्च नेताहरू अन्तरतोकमा संसदीय राजनीतिमा आम्ने सामने भिड्ने तयारीमा जुटेका छन्। यद्यपि माओवादी सहित बेपत्ता, घाइते तथा अपाङ्ग परिवारहरूले पार्टी विघटन भएको असन्तुष्टि पोखिरहेका छन्। मधेसमा ढलिरहेको एमाले सत्ता प्रदेश प्रमुख सभामुख पछि अब मुख्यमन्त्री। जेनजी विद्रोहका कारण संघीय सरकारबाट सत्ताच्युत भएको एमाले मधेसमा पनि सत्ता गुमाएको छ। अहिले एमाले र जेनजी आम्ने सामने जस्तै देखिएका छन्। बुधबार बाराको सिमरामा एमाले कार्यकर्ता र जेनजी समूहबीच झडप हुँदा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी नै गर्नु पर्यो। सिमरा एमाले र जेनजी बीच झडप चलिरहेको थियो भने मधेस प्रदेशमा एमालेको सत्ता ढल्दै थियो। एमालेबाट मधेस प्रदेशमा सभामुख बनेका रामचन्द्र मण्डलको पद बुधबार गयो। त्यसअघि एमालेको सिफारिसमा प्रदेश सभा प्रमुख बनेकी सुमित्रा भण्डारीलाई पनि सरकारले पदमुक्त गरेको थियो र मधेसमा अहिले एमालेको सरोज कुमार यादव मुख्यमन्त्री भएका छन्। उनको पद पनि जाने लगभग निश्चित देखिएको छ। भदौ 24मा जेनजी आन्दोलन हुँदै गर्दा तत्कालीन मुख्यमन्त्री सतीश सिंहले राजीनामा दिएका थिए। त्यसको एक महिनापछि लोकतान्त्रिक समाजवादी पार्टीका उपाध्यक्ष एवं प्रदेश सांसद जितेन्द्र सोनाल मुख्यमन्त्री नियुक्त भए। सोनालले कार्तिक 22 गते विश्वभर आफूले राजनीतिमा छाप छोडेको बताएका थिए। तर सभामुख मण्डलले तत्कालीन मुख्यमन्त्री सोनालले विश्वासको मत प्राप्त गर्न नसकेको भन्दै अर्को धारामा गएर मुख्यमन्त्री बनाउन बाटो खोलेको थियो। संविधानको धारा 168 को उपधारा 3 अनुसार तत्कालीन प्रदेश प्रमुख सुमित्रा भण्डारीले एमाले प्रदेश संसदीय दलका नेता सरोज कुमार यादवलाई कार्तिक 24 गते बिहानै 5:30 बजे बर्दिवासको एक होटलमा मुख्यमन्त्री शपथ गराएकी थिइन्। यादवको नियुक्ति र शपथ विवादमा परेपछि संघीय सरकारले भण्डारीलाई प्रदेश प्रमुखबाट हटाएको थियो र प्रदेश सभामा पनि पदीय र दायित्व अनुसारको कार्य गरेको भन्दै मध्य प्रदेशका 7 दलहरूले अभियोग लगाइरहेका छन्। सभामुख यति बेला निकै बवण्डरमा देखिएको छ। कार्तिक 24 गते सबैभन्दा ठूलो दलको हैसियतमा संविधानको धारा 168(3) बमोजिम मुख्यमन्त्रीमा नियुक्त भएका यादवलाई सर्वोच्च अदालतले विश्वासको मत लिन नदिएको भन्दै निकै विभिन्न प्रश्न उठेको छ र यति बेला एमाले दोधारमा परेको छ।